सो प्रभुको आगमनको दुईवटा, यसले दुईटा एउटा असर पार्छ है, दुईवटा यसको इम्प्याक्ट छ। एउटा चाहिँ धर्मी जनहरूको लागि यो आशिषको कारण बन्छ, इनामको कारण बन्छ, आरामको कारण बन्छ। अनि त्यो आगमन प्रभुलाई नचिन्नेहरूको लागि चाहिँ झन् बढी डरलाग्दो एउटा दण्डको कारण बन्छ। किन अब मौका छैन नि त पश्चाताप गर्ने, मौका गुम्यो उसको लागि। तर आज तपाईँको र मेरो लागि एकदमै हजारौँ हामीले मौकाहरूलाई पाइरहेका छौँ। यो मौकालाई हामीले गुमायो भने त्यो दिन हामीले मौका पाउँदैनौँ प्रिय। जब उहाँ आउनुभयो सकियो, सबै खेल खतम। अनि त्यसपछि न तपाईँले फेरि बाइबल पढेर हुन्छ, न फेरि तपाईँले अब म सुध्रिन्छु, म मेरो चाललाई बदल्छु भनेर हुन्छ। चाल बदल्ने समय आज नै हो। हालेलुया। फर्कने समय आज नै हो।